कुम्भ राशि हुने महानुभावहरूका लागि 2082 साल जेठ महिनाको मासिक राशिफल के कस्तो रहेको छ त? यति बेला कुम्भ राशि हुने महानुभावहरूका लागि शनि ग्रहको अन्त्य साढे साती दशा चलिरहेको छ। त्यसमाथि जेठ 4 गतेबाट कुम्भ राशिमा राहु ग्रह पनि आउँदैछ। अब यस्तो अवस्थामा 2082 सालको जेठ महिनामा नवग्रहहरूको स्थिति के रहला त? नवग्रहहरूले कुम्भ राशिलाई कुन ग्रहले कस्तो फल प्रदान गर्दैछ, के कस्ता क्षेत्रमा राम्रो, के कस्ता क्षेत्रमा नराम्रो रहेको छ? जेठ महिनामा तपाईको विशेष योजना रहेको छ। जेठ महिनामा कुनै काम गर्ने योजना छ, लगानी गर्ने योजना छ, कुनै नयाँ ठाउँमा यात्रा गर्ने योजना छ। त जेठ महिनाको कति गते राम्रो छ, सबभन्दा राम्रो दिन, सबभन्दा नराम्रो दिन र विद्यार्थी भाइ बहिनीका लागि शैक्षिक क्षेत्र कस्तो रहला, परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनाव कस्तो रहला, व्यापार व्यावसायिक वर्गका लागि व्यापार व्यवसाय कस्तो रहला, जागिरे जनका लागि जागिरमा उन्नति प्रगति अथवा जागिर कस्तो रहला, नयाँ अवसर पाइएला अथवा नपाइएला, नयाँ जागिर खोज्नेका लागि कस्तो छ हैन, वैदेशिक यात्रा वैदेशिक व्यापार गर्नेहरूका लागि कस्तो छ, प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध घर परिवारको सम्बन्ध भाग्यको साथ कस्तो छ, त्यस्तै गरेर स्वास्थ्य अवस्था कस्तो रहला, यावत सम्पूर्ण विषयमा हामीहरू चर्चा परिचर्चा गर्नेछौँ। तपाईहरूमा चर्चा परिचर्चा गर्न उपस्थित भएको छु म ज्योतिषाचार्य एकलव्य आचार्य गुरु। राशिफल सुरु गर्नुभन्दा पहिला एउटा सानो जानकारी गराउन चाहे। धेरैले मलाई सोधिरहनु भएको हुन्छ, गुरु हजुरको सम्पर्क नम्बर कहाँ पाउन सकिन्छ, कहाँ भेट्न सकिन्छ भनेर। हजुरहरूले मलाई काठमाडौँमा भेट्न सक्नुहुनेछ र काठमाडौँमा भेट्न नसक्ने जनले अनलाइन माध्यमबाट फेसबुक मेसेन्जर, वाट्सएप, भाइबरको माध्यमबाट घरै बसी बसी अनलाइन माध्यमबाट पनि सेवाहरू लिन सक्नुहुनेछ। कुनै विशेष समस्यामा पर्नुभएको छ, तनावमा हुनुहुन्छ भने सम्झिनुहोला, जहाँ समस्या छ त त्यहाँ समाधानको बाटो अवश्यमेव भेटिनेछ, त्यो सल्लाह तपाईसँग गर्नेछौँ। धेरै कुरा नगरिकन अब कुम्भ राशिका लागि आगामी जेठ महिना कस्तो रहला, जेठ महिनामा के कस्तो काम गर्ने इत्यादि विषयमा चर्चा गरौँ। जेठ महिनाको चर्चा गर्दै गर्दा सबभन्दा पहिला ग्रहका विषयमा चर्चा गरौँ। ग्रहको स्थिति के छ? कुम्भ राशि हुने महानुभावहरूका लागि लग्नमा चन्द्रमा जेठ 4 गतेबाट राहु र केतु ग्रहले राशि परिवर्तन गर्दा कुम्भ राशिमा राहु र सिंह राशिमा केतु, लग्न र सप्तममा राहु र केतुको ग्रहगोचर रहनेछ, जसलाई अब कुम्भ राशिका लागि राहु र केतुको यो ट्रान्जेक्सन 18 महिनासम्म रहनेछ, यो चाहिँ राम्रो मान्दैन। त्यसमाथि आफ्नो राशि लग्नबाट दोस्रो घरमा मीन राशिमा शनि अन्त्य साढे साती रह्यो र वैशाख 17 गतेसम्म शुक्र ग्रह उच्च छ द्वितीय भावमा र वैशाख 17 गतेबाट राशि परिवर्तन गरेर मेष राशिमा प्रवेश गर्नेछ। राशि लग्नबाट चतुर्थ भावमा सूर्य ग्रह रहेको छ। जेठको 9 गतेबाट बुध ग्रह आए सँगसँगै बुधादित्य राजयोग बन्नेछ। अब जेठ महिनामा कुम्भ राशिका लागि चतुर्थको राजयोग राम्रो छ, किनकि यत्तिकै सूर्य मात्र बसेको भए त चतुर्थ सूर्य मानहानिकारक हो, मान सम्मानमा आँच आउने खालको समय हो, अलिकति भने जस्तो नहुन सक्छ भन्ने हो। तर बुध पनि आइदिएको कारणले बुधादित्य राजयोगले भने तपाईलाई राम्रो फल दिँदैछ। चर्चा अहिले गर्नेछौँ, पहिला ग्रह कहाँ छन् भनेर चर्चा गरौँ। वैशाख 31 गतेबाट गरेको बृहस्पतिको राशि परिवर्तन तपाईको राशि लग्नबाट पञ्चम स्थानमा रहनेछ, षष्ठ स्थानमा मङ्गल छ। 22 गतेबाट राशि परिवर्तन गरेर सप्तममा केतुसँग जानेछ। मङ्गल र केतु सप्तममा रहँदै गर्दाखेरि 22 गतेबाट अगाडिका दिनमा फेरि अलिकति दाम्पत्य सम्बन्धमा, व्यापार व्यवसायमा, यात्रामा दिक्कत दिन सक्ने पनि देखिन्छ। अब यो समग्रमा के छ भनेर चर्चा गर्नुपर्दाखेरि सबभन्दा राम्रो पक्ष कुम्भ राशिका लागि सबभन्दा राम्रो पक्ष के छ त भन्दाखेरि सूर्य र बुध ग्रहको बुधादित्य राजयोग चतुर्थ भावमा बनेको छ। चतुर्थ भावमा बनेको बुधादित्य राजयोगले कुम्भ राशिलाई जेठ महिनामा तपाईहरू जति पनि सामाजिक क्षेत्रमा खट्ने व्यक्तित्वहरू हुनुहुन्छ, राजनीतिक क्षेत्रमा खट्ने व्यक्तित्वहरू हुनुहुन्छ, त्यस्ता व्यक्तिहरूले निकै लाभ लिन सक्नुहुनेछ। तपाईले यसभन्दा पहिला गरेको कामको फल प्राप्त हुने खालको समय तपाईहरूका लागि जेठ महिना साबित हुनेछ। समाजमा तपाईको वर्चस्व कायम हुनेछ, मान सम्मान इज्जत तपाईको बढेर जानेछ। त्यति मात्रै होइन, हजुरहरूका लागि जति पनि तपाईहरुले केही गर्न खोज्नु भएको छ समाजमा, केही कार्यहरू केही क्षेत्रहरूमा गर्न खोज्नु भएको छ भने अबको समयमा त्यो कार्यलाई गर्न सक्नुहुन्छ, अगाडि बढाउन सक्नुहुनेछ। कार्य सफलता तपाईलाई सहजै प्राप्त हुन सक्छ। सामाजिक रूपमा तपाईहरु अगाडि बढ्ने हो भने तपाईहरु धेरै अगाडि जान सक्नुहुनेछ। समाजमा गुमेको सम्मानलाई फेरि प्राप्त गर्ने खालको समय हो। यो भन्दै गर्दाखेरि फसेको धन, गुमेको धन, डुबेको धन तपाईले उठाउन पनि प्रयत्न गर्ने हो भने उठाउन सक्नुहुन्छ भन्ने राजयोग छ। यो राजयोगले अन्त्य साढे साती भए पनि, राहु केतु अशुभ भए पनि तपाईलाई यो राजयोगले भने जेठ महिनामा केही न केही शुभ भएको महसुस गराउनेछ। बृहस्पति पनि पञ्चममा छ। अबको 13 महिना बृहस्पति पञ्चममा हुँदै गर्दाखेरि फेरि साढे साती भए पनि, राहु र केतु अशुभ भए पनि बृहस्पतिले पनि अबको 13 महिना तपाईलाई राम्रो फल प्रदान गर्दैछ। बृहस्पति पञ्चममा आउनु भनेको तपाईको ज्ञान बुद्धि विवेकको बाटो खुल्नु हो, भाग्योदय हुनु हो। सन्तानका माध्यमबाट तपाईले राम्रो लाभ लिन सक्नुहुन्छ। सन्तानको मामलामा तपाईहरूलाई राम्रो छ, सन्तान सुख प्राप्त हुनेछ, सन्तान नभएका व्यक्तिलाई सन्तान प्राप्ति हुनेछ भन्ने योग छ। ज्ञान बुद्धि विवेक बढ्नेछ। रोकिएको शिक्षालाई अब तपाईले अगाडि बढाउन सक्नुहुनेछ। त्यो हुँदै गर्दाखेरि बृहस्पतिले भने राम्रो फल दिन्छ। यद्यपि 22 गतेसम्म षष्ठम भावमा रहेको मङ्गल ग्रह पनि शत्रु हन्ताकारक यानि कि शत्रुमाथि विजय सफलता प्राप्त गर्न सक्ने खालको ग्रह पनि हो। अब साढे साती दशा अन्त्य साढे साती हुनु, त्यसमाथि राहु र केतु लग्न र सप्तममा हुनाले कुम्भ राशि हुने महानुभावहरूका लागि अबको केही समय अलिकति अप्ठ्यारो परिस्थिति रहन सक्छ। कुम्भ राशिका लागि अब यो समय चाहिँ अलिकति विभिन्न किसिमका समस्याहरू खडा हुने खालको, बाधा अडचनहरू बढी मात्रामा खडा हुने खालको समय हो। अब तपाईहरूलाई धेरै नै समस्या परेको छ भने राम्रो किसिमको ज्योतिष विशेषज्ञसँग परामर्श लिएर के गर्दाखेरि बेटर हुन्छ त्यो बाटोमा चाहिँ अगाडि बढ्नुहोला। ठुल्ठुलो लगानी गर्दा, ठुल्ठुलो काम गर्दा, लामो दूरीको यात्रामा निस्कँदा विचार पुर्याएर गरिएन भने त्यसले ठुलो दुर्घटना निम्ताउन सक्छ। यो मैले कसैलाई डराउन दिएको होइन। कतिपयले फेरि गुरु भएर डराउन दिने, यस्तो चाहिँ बोल्ने भनेर चाहिँ कमेन्ट गर्नुहुन्छ, त्यस्तो होइन। एउटा गुरुको उद्देश्य तपाईहरूलाई सतर्क गराउनु हुन्छ। डराउन दिने त गुरु नै हुँदैन नि, डराउन दिने पनि गुरु हुन्छ र आतङ्ककारी हो र डराउन दिनलाई होइन। हामीले त तपाईँलाई राम्रो हुँदैछ भने अझ राम्रो बनाउन के गर्ने सल्लाह सुझाव दिने हो, नराम्रो छ भने यस्तो हुँदैछ है तपाईँ सतर्क रहनुहोस् भन्ने हो। त्यो भएको कारणले यसलाई पोजिटिभ लिन मैले आग्रह गरेँ। अब राहु केतु अशुभ भइरहँदा, अन्त्य साढे साती रहिरहँदाखेरि लामो दूरीको यात्रा इत्यादिहरू गर्दा, आफूले ड्राइभ गर्दा अलिकति ख्याल गर्नुहोला। चोटपटकका योगहरू बन्न सक्छन्, तन्त्र मन्त्रको शिकार बन्न सकिन्छ आफू, होइन? अलिकति असहज स्थिति तपाईँका लागि रहन सक्छ। त्यसका लागि राहु केतु शनिको चाहिँ ग्रह शान्ति पूजापाठहरू लगाउने, शनिबारको व्रत बस्ने, शनिबारको दिनमा पिपलमा जल चढाउने, भैरवको दर्शन गर्ने, भैरवको पूजा, देवीको पूजा आराधना गर्ने, ओम ह्रीं रौं नमः शिवाय यस्तो किसिमको मन्त्र जप गर्ने, गुरु दीक्षित भएर चाहिँ अगाडि बढ्ने गर्नुभयो भने राम्रो हुन्छ। फेरि शनि ग्रह आफैमा न्यायकारक ग्रह भएको कारणले साढे साती चलेको छ, अन्त्य साढे साती अलिकति अप्ठ्यारो स्थिति छ, तर तपाईँले न्यायलाई छोड्नु भएन, न्यायको मान मर्दन गर्नुभयो भने फेरि दुःख मिल्दैन। तर त्यसभन्दा विपरीत तपाईँले कदम चाल्ने बित्तिकै शनिले तपाईँलाई फेरि अप्ठ्यारो स्थिति गराउन सक्छ। शनि त अब अत्यन्तै ढिलो कारक ग्रह पनि हो, पीडाकारक ग्रह पनि हो, फेरि राम्रो कारक ग्रह पनि हो। किनकि शनि राम्रो हुँदाखेरि एकदम राम्रो पनि हुन्छ। शनिले सबैलाई नराम्रो गर्छ भन्ने छैन, धेरैलाई नराम्रो गर्दा फेरि धेरैको आधालाई चाहिँ राम्रो गरेका स्थिति पनि छन्। त्यो हुँदै गर्दाखेरि शनिको स्थिति पनि बुझ्नुपर्छ। ज्योतिषीय परामर्श लिएर अगाडि बढ्नुहोला, नुहातिनु होला, होइन? अब आफ्नो यथा स्थिति अनुसार पनि ग्रह शान्तिहरू गर्न सकिन्छ। तपाईहरूले त्यस्तो आवश्यकता परे सम्झन पनि सक्नुहुनेछ। अब कुरा गरौँ जेठ महिनामा स्वास्थ्य अवस्था कस्तो रहला। जेठ महिनामा स्वास्थ्य विषयमा चर्चा गर्ने हो भने स्वास्थ्यगत रूपमा मानसिक तनाव भयहरू चाहिँ रहिरहन सक्ने देखिन्छ, मानसिक रूपमा अस्वस्थ रहने देखिन्छ। अलिकति स्ट्रेस कम लिने गर्नुहोला, त्यो बेटर हुन्छ।
विद्यार्थी भाइ बहिनीहरूका लागि भने राम्रो छ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरूमा सहजै सफलता प्राप्त गर्न सकिन्छ। स्थिति राम्रो छ, मान सम्मान इज्जत बढेर जानेछ। व्यापार व्यवसायमा लगानी गर्नका लागि 9 गतेदेखि 22 गतेभित्रको समय त्यस चाहिँ तपाईहरुका लागि अझ लाभदायी साबित हुनेछ। अरू पनि समय अहिले कुन कति गते राम्रो भन्दै गर्दा त्यति बेला पनि बताउनेछौँ। व्यापार व्यावसायिक वर्गहरूले लगानी गर्दाखेरि अत्यन्त ख्याल गर्नुहोला। साढे साती दशा, अन्त्य साढे साती दशा भएको कारणले गर्दाखेरि प्रेम सम्बन्धमा रहेका जोडीहरूको विवाह हुन सक्ने खालको समय पनि छ। नयाँ नयाँ प्रेम प्रस्तावहरू आउन सक्छन्। दाम्पत्य सम्बन्धमा भने विभिन्न किसिमका खटपट हुन सक्छन्। दाम्पत्य सम्बन्धमा शङ्का उपशङ्काको बिउ रोपिन सक्छ। त्यो भएको कारणले एकअर्कालाई बुझेर अगाडि बढ्दा राम्रो हुनेछ। जागिरे जनहरूका लागि समय मध्यम किसिमको छ। धेरै काम मध्यम फल पाउने समय हो। अलिकति धैर्य रहेर अगाडि बढ्दाखेरि राम्रो हुनेछ। भाग्यको जेठ महिनाको सुरुवाती दिनमा भाग्यको अत्यन्तै प्रबल साथ देखिन्छ भने जेठको मध्य भागबाट भने भाग्यले पनि त्यति साथ नदिएको हो कि भन्ने चाहिँ महसुस हुन सक्छ। समग्रमा त्यति धेरै नराम्रो समय पनि होइन। वैदेशिक यात्रा गर्ने व्यक्तिहरूलाई केही बाधा अवरोधहरू रहिरहन सक्छन्। उहाँहरूले ग्रह शान्ति स्वस्ति शान्ति गरेर अगाडि बढ्दा राम्रो हुनेछ। अब कुरा गरौँ कुम्भ राशि हुने महानुभावहरूका लागि जेठ महिनाको कति गते राम्रो कति गते नराम्रो यो विषयमा हामीहरूले चर्चा परिचर्चा गर्नेछौँ। कुम्भ राशि हुने महानुभावहरूका लागि जेठ महिनाको 1 गते, 2 गते, 3 गते यो 3 दिन तपाईहरूका लागि लाभदायी साबित हुनेछ। यो 3 दिन हर्षोल्लासका साथ बित्नेछ, राम्रो रहेको छ भने जेठ महिनाको 4 गते, 5 गते, जेठ महिनाको 4 र 5 गते तपाईका लागि अशुभ छ। खर्चमा वृद्धि हुन सक्ने, अनावश्यक यात्रा हुन सक्ने, शरीरमा आलस्यता बढ्न सक्ने, अशुभ समाचार सुन्नुपर्ने। 4-5 गते यो अलिकति अशुभ समय छ भने 4-5 गते धेरै अशुभ हो भने 6-7 गते, 6 र 7 गते पनि त्यति राम्रो छैन। 6 र 7 गते पनि मन असन्तुष्ट रहन सक्छ। आफूले भनेभन्दा विपरीत कार्यमा आफू लाग्नुपर्ने स्थिति, मन कता न कता भारी भएको महसुस तपाईहरूलाई रहन सक्ने देखिन्छ। त्यसबाट अगाडि लगाइसके पछाडि 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 20 गतेसम्मका दिनहरू अत्यन्तै राम्रा छन्। 20 गतेसम्मका दिनहरूमा तपाईहरूले विभिन्न किसिमको लाभ लिन सक्नुहुनेछ भने अब जेठ महिनाको 21 गते, 22 गते, 23 गते, जेठ महिनाको 21, 22 र 23 गते यो 3 दिन भने जेठ महिनाकै सबैभन्दा अशुभ दिनको रूपमा रहन सक्छ। विभिन्न किसिमका हानि नोक्सानी कष्ट तपाईलाई रहन सक्छ, चोटपटक लाग्न सक्छ। आर्थिक कारोबार गर्दा, यात्रा गर्दा हरेक कुरामा सतर्क रहेर अगाडि बढ्नुपर्ने देखिन्छ। 21, 22 र 23 गते, सरी 20, 21, 22 गते तपाईहरू सतर्क रहनुहोला। त्यहाँदेखि अगाडि बढ्दै जाँदाखेरि 23, 24, 25, 26, 27, 28, 29, 30, 31 अन्तिमसम्मका दिनहरू तपाईहरूका लागि राम्रा रहेका छन्। यी दिनमा तपाईहरूले राम्रो लाभ लिन सक्नुहुनेछ। राम्रो दिन, राम्रो समयको विषयमा यो के हो भन्दाखेरि राम्रो समयमा गरेको कामले राम्रो फल र नराम्रो समयमा गरेको कामले दुःख क्लेश कष्ट हुन सक्छ। त्यसका लागि सतर्क हुनु आउनुहोस् भनेर यो मैले बताएँ। हुन त मैले दैनिक राशिफल पनि राख्ने गरेको छु। तपाईहरूले आफूले दैनिक राशिफल सुनेर अझ आफ्नो दैनिकीलाई सहज बनाउन पनि सक्नुहुनेछ। यो जानकारी पनि मैले गराएँ। यति बेला मैले कुम्भ राशि हुने महानुभावहरूका लागि 2082 सालको जेठ महिना कस्तो रहेको छ त, कति गते राम्रो कति गते नराम्रो देखि लिएर सम्पूर्ण विषयमा चर्चा परिचर्चा गरेँ। हजुरहरूलाई मेरो प्रस्तुति कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। भिडियो मन परे धेरैभन्दा धेरै सेयर गर्नुहोला र यदि हजुरहरू मलाई व्यक्तिगत रूपमा भेटेर चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ अथवा कुनै पूजापाठ ग्रह शान्ति यज्ञ अनुष्ठान गर्न चाहनुहुन्छ, भेट्न इच्छा छ भने काठमाडौँमा भेट्न सक्नुहुनेछ तथा काठमाडौँभन्दा बाहिर भएका जनले सामाजिक सञ्जाल अनलाइन माध्यमबाट वाट्सएप भाइबरको माध्यमबाट घरमै बसी बसी पनि लाभ लिन सक्नुहुनेछ भन्ने यो जानकारी गराउँदै अब छिट्टै मीन राशिको राशिफलमा भेट हुने बाचा गर्दै अहिले भने बिदा हुन्छु। जय श्री राधे।